ईश्वर चिनाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा अगुवा सर हजुर, म्याम हजुर र उहाँको समस्त परिवारमा पनि म हेटौँडा शाखाको तर्फबाट शिर झुकाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त हामी बारम्बार भन्ने गर्छौँ, ईश्वर चिन्नु नै हाम्रो ठुलो गवाई। तर म आज ईश्वरको यो महिमा देख्दा अनि विगत हाम्रो संसारिक रहँदा मैले एउटा आज अध्ययन गर्ने मौका पनि पाएँ। आज हामी विभिन्न जातको हामी भेला भएका छौँ, जात जातिका मानिसहरू, विभिन्न धर्मका मानिसहरू आज हामी भेला भएका छौँ, होइन, विभिन्न संस्कृति मान्ने। तर आज हेर्नुहोस् त, आज हजुर हाम्रो हरेक संस्कृति, हरेक धर्मका आफ्ना गुरु, आफ्ना हरेक आफूले मान्ने गुरुहरू हामी भेला गर्थ्यौँ भने आज यो अग्रस्थानमा हरेक जाति जातिका गुरुलाई हामीले मान्नुपर्ने अवस्था हुन्थ्यो। तर ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ त्यस्तो होइन, ईश्वरको संस्था हो, ईश्वरीय आत्माद्वारा चलेको। आज हरेक जात जाति धर्म संस्कृतिलाई एकै स्थानमा ल्याएर एकै अगुवाद्वारा सञ्चालन गराउनु नि ईश्वर कति महान हुनुहुन्छ, यो चाहिँ ठुलो गवाही जस्तो मलाई लागेको छ आज एकैजनाद्वारा। त्यसैले ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र त्यस्तो संस्था हो जसले आज ईश्वर चिनाउनु भयो। ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ। त्यस्तै हिजोका दिन मैले पनि ईश्वर चिने आफ्नै कारणले। त हिजोको दिन म ईश्वर चिने, तर म यो शाखामा थिइनँ, म अनन्त शाखामा थिएँ। त म दलदलमा थिएँ, कष्टमा थिएँ। अनि मलाई एउटा याद आयो, जसले आफ्नो जन्म दिने बाबुबाट अलग राख्छ र आफ्नो नियन्त्रणमा राख्छ, हरेक कुराको वञ्चित गराउँछ भने त्योभन्दा ठुलो अपराध केही थियो त? थिएन। त्यसै कारणले हिजोको दिन म त्यस्तो होइन एउटा अन्धकारमा थिएँ, मलाई सत्य ईश्वर चिनाउनबाट वञ्चित गरिएको थियो। तर समय परिधि ईश्वरले भन्नुभएको छ नि, जस्तो सुकै आपद विपद किन नआओस् मेरो सन्तान, धैर्य गर, तिमी के गर, तिमी अगाडि बढ, तिमीलाई त्यो मार्गदर्शन म दिनेछु, तिमी मात्र के गर, कोसिस गर। त्यसै कारणले जब ममा समस्या आयो, मलाई मेरो शरीरमा रोग आयो, अनि जब संसारको डक्टरहरूले होइन मलाई अब सकियो भनेर जो ग्यारेन्टीबाट म फ्यालिएको थिएँ होइन, तब मैले ईश्वर चिनेँ, ईश्वरको शरणमा आएँ। ईश्वरको शरणमा आएपछि उहाँलाई मैले जब ग्रहण गरेँ, रोमी 10:9 अङ्गीकार गरेँ, त परमात्माले मलाई के गर्नुभयो, त्यो समस्याबाट पार गराएर उहाँको महिमा चखाउनु भयो। यो चाहिँ ठुलो गवाही दिनुभयो परमात्मा परमेश्वर पिताले। त्यसैले परमात्मा परमेश्वरले ठुला ठुला गवाही दिनुभएको छ। हेटौँडा शाखामा पनि हरेक प्यारालाइज भएका मेम सरहरू आउनुभएको थियो, उहाँहरूलाई पनि परमात्माले व्हिलचेयरमा आएकालाई व्हिलचेयर फ्यालेर परमेश्वरको महिमामा उठेर गवाही दिने योग्य पनि परमेश्वरले बनाउनु भएको छ। आँखा नदेख्नेलाई पनि परमेश्वरले के गर्नुभयो, आँखा देख्ने बनाउनु भएको छ। हेर्नुहोस्, हिजो मै विश्वास गर्दिनँ थिएँ, जब ममा समस्या आयो तब परमेश्वरमा विश्वास गरेँ। परमेश्वरले के गर्नुभयो, मलाई त्यो समस्याबाट उठाउनु भयो र नयाँ जीवन दिनुभयो। जब नयाँ जीवन दिनुभयो, परमेश्वरको राज्य पनि दिनुभयो। अब जसरी तिमीलाई मैले खडा पारेको छु त्यसै गरी तिम्रा वचन, तिम्रा गवाईद्वारा पनि अरूलाई उत्साहित गराऊ अनि उनीहरूलाई पनि नयाँ जीवन मिल्नेछ भनेर भर्खर एउटा अर्को ठुलो गवाई परमेश्वरले दिँदै हुनुहुन्छ र दिइसक्नुभयो। यो 3 हप्ता भयो, एकजना क्यान्सर रोगी हुनुहुँदो रहेछ, जो उहाँले काठमाडौँमा सुसमाचार सुनेर उहाँको छोरीले फोनद्वारा जानकारी गराउनु भयो। उहाँलाई तौलियामा पोको पारेर, त्यो तन्नामा पोको पारेर डक्टरले अब 3 दिन 4 दिन मात्रै उहाँको अवस्था लास्ट स्टेज छ, अब लानुहोस् भनेर पठाउनु भएको रहेछ। त उहाँले सच्चाइमा ल्याउनु भयो। उहाँ त पोको पारिएको हुनुहुन्थ्यो होइन, खालि भमिटिङ मात्रै गर्ने। त परमेश्वरको वचनद्वारा उहाँलाई उत्साहित गराउँदा आज 3 हप्ता भइसक्यो, अस्तिको हप्ता उहाँ त उठेर आफै हिँडेर जाने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। त्यस्तो ठुला ठुला गवाही परमेश्वरले दिनुभएको छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, त्यो सन्तान चाहिँ धन्यको हो, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर हुन्छ, आपद विपदमा स्थिर रहन्छ। जस्तो म हिजोको दिन समस्यालाई मैले हेरिनँ, ईश्वरको महिमालाई हेरेँ। जति शाखामा आउनुभयो उहाँले समस्यालाई हेर्नु भएन, ईश्वरको महिमालाई हेर्नुभयो। उहाँले के गर्नुभयो त, स्थिर रहनुभयो, उहाँले समय पर्खिनुभयो। अनि के भयो त, उहाँले जति जतिले समय पर्खिनुभयो, जसरी मैले पर्खेँ, अरूले पर्खे, उहाँहरूलाई जीवनको मुकुट परमेश्वरले पहिराएर पठाउनु भयो। उहाँले के गर्नुभयो? स्वास्थ्य बनाउनु भयो। भन्नुभयो वचनमा, जसले आपद विपदमा स्थिर रहन्छ त्यो सन्तान चाहिँ धन्यको हो, उसलाई म जीवनको मुकुट पहिराउने छु, उसको जीवनमा स्वास्थ्य दिनेछु भनेर परमात्माले दिनुभएको वचन आज हामी सबैको जीवनमा लागू भएको छ, हो कि होइन हजुर? यसै कारणले हिजो म अन्य शाखामा थिएँ, हरेक कलह थियो, झगडा थियो, हरेक चिजबाट वञ्चित राखिएको थियो। जसरी एउटा खाना हामी खान्छौँ, खाना खोज्छौँ, खानामा सादा खाना मात्रै, भात मात्रै दियो भने त्यसको स्वाद आउँछ हजुर? त्यसलाई दाल, अचार, तरकारी हरेक कुराको मिश्रण गरियो भने त्यो खानाको स्वाद छुट्टै हुन्छ। त्यस्तै त्यो शाखामा सादा खाना थियो भने जब मैले सच्चाइलाई चिने, हरेक परिकारको परिकार मिलाएर दिए जस्तो वचन वचनबाट कुन रोगीलाई कुन वचनको आवश्यक छ, कुन व्यक्तिलाई कुन वचनको आवश्यक छ, आर्थिक कारोबार बिग्रेकोलाई कुन वचनको आवश्यक छ, शरीरका अङ्ग बिग्रेकोलाई कुन वचनको आवश्यक छ, होइन, हरेक समस्यामा परेका, सन्तान कुलतमा परेकालाई कुन वचनको आवश्यक छ, त्यो आज मात्र दिएको छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका हाम्रा अगुवा अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका वचनले आज हेर्नुहोस् भनिन्छ। हिजो अस्ति भर्खर मैले सुने, फुल देखिन्छ, फुलभित्रको बासना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। त उहाँले टिकटक बनाउनु हुँदो रहेछ। अनि उहाँले के भन्नुभएछ, आफ्नो बाउको गुणगान गर्न छोडेर अरूको बाउको गुणगान गर्ने। त उहाँ जनले के भनिदिनु भएछ, आफ्नो बाउले त राम्रो गर्नु पर्यो नि त, राम्रो गर्ने बाउ खोज्न पाउनु परेन, आफ्नो जन्म दिने बाउ त असल यहाँ हुनुहुँदछ भने उहाँले पहिचान खुलाइदिनु भयो। हेर्नुहोस्, आज युट्युबबाट संसारभरि यो भजन एकदम भाइरल होइन, भाइरल भइसकेको छ। त्यसै कारणले मलाई पनि त्यस्तै अन्धकारमा राखिएको थियो, तर आज मैले साँचो आफूलाई अगाडि बढाउन सक्ने, मार्गदर्शन गर्न सक्ने आफ्नो आत्मिकी आमा बुवा मैले पाएको छु। यो चाहिँ मेरो सबैभन्दा ठुलो गवाही हो। यसमा पनि म ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज जति हामी आएका छौँ, जो टाढाबाट आएका छौँ, जहाँबाट आएका छौँ, एउटा यो विश्वास लिएर आएका छौँ, हिजोको दिन मलाई गवाही दिनुभएको छ, जीवन दिनुभएको छ। आज जान्छु, अरूका गवाही ल्याउँछु, शाखामा दिन्छु, ती गवाहीले अरूले विश्वास गर्नेछन्, फेरि नयाँ जीवन पाउनेछन् र उनीहरू पनि के हुनेछन्, उद्धार हुनेछन्, होइन? त्यसै कारणले वचन त म के दिउँ, वचन लिनैकै लागि म आएको छु, होइन? जो सागरमा आएको छु, हिजोका दिन दिनै वचन जति लिएर बाँडेको थियो, त्यो वचनले आज हरेकलाई उद्धार भएको छ भने आज टिपेका वचन र गवाहीले पनि अबका दिनमा हेटौँडामा पनि परमेश्वर पिताले ठुला ठुला गवाही दिइसक्नुभयो भन्ने म विश्वास गर्छु। र हामी सबैका अगुवा अग्रजको लागि एकपल्ट शिरभन्दा माथि हात राखेर जोरदार तालीले सम्मान गरौँ। र यिनै गवाही वचनद्वारा परमात्मा आज जति हजुरले चुनेर ल्याउनुभयो, हजुरका पवित्र सन्तानहरूमा भरिपूर्ण आशिष परमात्मा परमेश्वर पिताले दिइसक्नुभयो। र म एउटा यहाँमा यो विश्वास दिलाउन चाहन्छु, हरेकले मान्ने मार्गदर्शन, हरेकले खोजेका बाटो एउटै हो। त्यसैले आज हामीले खोजेको बाटो त्यही थियो, जो जीवन सत्य एकै परमेश्वर मात्रै हुनुहुँदछ, जसले उहाँलाई अङ्गीकार गर्छ त्यो मात्रै स्वर्गको भागीदार हुने रहेछ। हरेक धर्मशास्त्रका ग्रन्थमा लेखिएको यही कुरा सत्य हो। त्यसैले आज पवित्र शास्त्रमा लेखेका वचन ती कुनै पनि अशुद्ध र कुनै पनि झुटा छैनन्, तिनै वचनले आज हाम्रो जीवनमा काम गरेको छ, हो कि होइन हजुर? त्यसैले आज हामीलाई हिजोका दिन गुरु भनेर हरेकलाई हामी पुज्थ्यौँ, हरेकलाई हरेकमा उहाँहरूमा शक्ति छ, हामीमा छैन भन्थ्यौँ। तर आज हाम्रो अगुवा अग्रजले शक्ति सबैमा छ, आफैले के गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस् अनि दाँजेर हेर्नुहोस्। त्यो शक्ति तपाईँ हामीमा जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ त्यस दिनबाट परमात्मा परमेश्वर पिताले दिइसक्नुभयो भनेर जो बाँड्नुभयो नि, यो चाहिँ सबैभन्दा ठुलो गवाही। यो कुनै गुरुले दिएका छैनन्। जस्तो हाम्रो अगुवा अग्रजले भन्नुभयो, गुरु पायौँ, कान फुक्ने गुरु पायौँ, तर प्राण फुक्ने गुरु हामीले पाएका थिएनौँ। जो प्राण फुक्नुभयो हाम्रा गुरु येशू मसीह एक मात्र हुनुहुन्छ। मनुष्य जातिका गुरु हाम्रा येशू मसीह मात्र हुनुहुन्छ। उहाँ नै हाम्रो लागि मारिनुभयो, गाडिनुभयो र उहाँले जीवन मृत्युलाई जितेर बौरिनुभयो। जसले त्यो स्वीकार गर्छ हाम्रो प्रभु मारिनुभयो र बौरी उठ्नुभयो भनेर, त्यसको जीवन हामीमा जसरी हामी समस्या लिएर आएका छौँ, समस्यालाई काट्छ र नयाँ जीवन मुकुट पहिरिन्छ भनेर परमात्माले यो वचन दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्दै यहाँहरू समक्ष म ओझेल पर्न चाहन्छु। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशू मसीहमा।
यसै हेम्जा वडा नम्बर 25 का वडा अध्यक्ष आदरणीय मोतीलाल तिमिल्सिनाज्यूलाई आफ्ना भनाइहरू यस स्टेजमा राखिदिनु हुनको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालद्वारा आयोजित प्रथम वार्षिक उत्सव समारोह 2079 का यस भव्य समारोहका सभाध्यक्ष केन्द्र प्रमुख प्रकाश सर, यसैगरी उपप्रमुख सुशीला म्याम, यस पोखरा 25 का केन्द्र प्रमुख बुद्ध रञ्जितज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरू, यस सच्चाइ केन्द्रसँग सम्बन्धित सम्पूर्ण पदाधिकारी, जिम्मेवार व्यक्तित्वहरू र यस कार्यक्रममा देशका विभिन्न भूभागबाट सहभागी हुन पाल्नुभएका सम्पूर्ण आत्मिक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, पोखरा महानगरपालिका वडा नम्बर 25 को तर्फबाट र पोखरा महानगरपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभएकोमा, तपाईँहरूसँग भेट हुने यो महत्त्वपूर्ण अवसर जुटेकोमा परमात्मा ईश्वरप्रति नमन धन्यवाद व्यक्त गर्दछु। सर्वप्रथम त आजको यस कार्यक्रम, भव्य कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। प्रथम वार्षिक उत्सव समारोह अत्यन्तै भव्य रूपमा सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै यो महत्त्वपूर्ण अवसरको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु र देशका विभिन्न भूभागहरूबाट यहाँ सहभागी हुन पाल्नुभएका सम्पूर्ण सहभागीहरूमा पोखरा 25 को तर्फबाट स्वागत सम्मान व्यक्त गर्दछु। यसै गरी यहाँहरूको बसाइ अत्यन्तै सुखद र सुखमय बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धेरै कुराहरू यहाँ आइसकेको छ। मैले पनि यस संस्थाको बारेमा केही बुझेको छु। हाम्रो नेपाल विभिन्न बहुजाति, बहुधार्मिक, बहुवेशभूषा, विभिन्न विविधताले जोडिएको मुलुक हो र हामी सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले अत्यन्तै धनी छौँ। र हाम्रो नेपालमा धेरै धार्मिक सङ्घ संस्थाहरू छन्, ईश्वरीय मार्गहरू छन्। त्यसमध्ये यस सच्चाइ केन्द्र ईश्वरीय मार्ग पनि एक हो। र यी सबै ईश्वरीय मार्गहरूको एउटै उद्देश्य समाजमा समुन्नत, समाजलाई कसरी समुन्नत बनाउने, समुदायलाई कसरी सुसूचित गर्ने र सभ्य र एउटा अनुशासित समाजको कसरी परिकल्पना गर्ने र हामी भाइ भाइमा कसरी एउटा सद्भाव जोड्ने, एकता जोड्ने भन्ने नै हो भन्ने मलाई लाग्छ। तसर्थ यस ईश्वरीय यस सच्चाइ केन्द्रको पनि उद्देश्य यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी चाहन्छौँ हामी सबैको एउटा धार्मिक सद्भाव कायम होस्, जातीय सद्भाव कायम होस्, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले हामी अत्यन्तै नजिक छौँ। यहाँ अघि नै यहाँहरूको यी गीतहरूबाट, सङ्गीतहरूबाट पनि हामीले बुझेका छौँ। तसर्थ हामी सबैले चाहेको यो समुन्नत समाजको परिकल्पना नै हो र यसैसँग जोडिएका जुन स्वास्थ्यसँग जोडिएका केही विषयहरू छन्, निश्चय नै हामी शारीरिक रूपमा र मानसिक रूपमा हामी स्वस्थ हुन जरुरी छ। यदि हामी मानसिक रूपमा विक्षिप्त भयौँ भने, हाम्रो मन अस्थिर भयो भने, चञ्चल भयो भने, हामीले मनलाई आफ्नो काबुमा, वशमा राख्न सकेनौँ भने निश्चय नै हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन्छन्, शारीरिक समस्याहरू, अस्वस्थताहरू उत्पन्न हुने गर्दछन्। तसर्थ हाम्रो शरीरलाई चलायमान बनाउने, हाम्रो शरीर सञ्चालन गर्ने त्यो मानसिक जुन शक्ति छ, त्यो शक्तिलाई वशमा राख्नको लागि, स्थिर बनाउनको लागि हामी खुसी हुन जरुरी छ, हामी सन्तुष्ट हुन जरुरी छ। हाम्रो कामप्रति, हाम्रो व्यवहारप्रति, हाम्रो आचरणप्रति हामी खुसी हुन जरुरी छ, सन्तुष्ट हुन जरुरी छ। र मलाई के लाग्यो भने यो ईश्वरीय सच्चाइ केन्द्रले पनि कसरी खुसी हुने, कसरी सुखी हुने भन्ने आदर्श नै यहाँ दिएको छ भन्ने मलाई लाग्छ। गीत सङ्गीतका माध्यमबाट होस् अथवा अन्य विभिन्न माध्यमबाट होस्, हामी हाम्रो दैनिक जीवनमा, हाम्रो अनन्त हाम्रो जीवनकालसम्म हामी कसरी र सुखी हुने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने यसको मर्म हो भन्ने मैले बुझेको छु। यहाँलाई धेरै धेरै शुभकामना छ। र यसको साथसाथै हाम्रो यो आजको कार्यक्रममा मलाई अन्तिम समयसम्म बस्ने इच्छा हुँदाहुँदै पनि अब हामी जनप्रतिनिधि भएको नाताले आज बिदाको दिन धेरै कार्यक्रमहरूमा जोडिनुपर्ने र यसभन्दा अगाडि पनि मैले दुई तिनवटा कार्यक्रमहरू एटेन्ड गरेर आइसकेको र अहिले पनि फेरि केही कार्यक्रममा जानुपर्ने भएको हुनाले यहाँहरूसँग म अन्तिम समयसम्म बसेर यहाँहरूको कार्यक्रम, पुरै कार्यक्रम मैले सहभागी भएर सुन्ने मौका पाइनँ, यसको लागि म क्षमा चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूका यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा सम्भव भएसम्म म जोडिने, मेरो साथ सहयोग रहने वचनबद्धतासहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित मेरो धन्यवाद सहित यो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय होस्।
समयमा हाम्रो प्रमुख अतिथि जो आजको यसै महिमामा उपस्थित हुनुभएको थियो, सर हजुरलाई मायाको चिनो दिनु हुन हाम्रो यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै प्रमुख सर हजुर र उपप्रमुख म्याम हजुरलाई हाम्रो यसै महिमाको, आजको महिमाको एकदमै प्रमुख अतिथिज्यूलाई एकदमै मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु भने आफ्नो सम्मान ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष आदरणीय सर हजुरलाई स्टेजको अग्रभागमा गएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर हजुरलाई एकदमै सम्मान गरिदिनु हुन म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै प्रमुख हुनुहुन्छ हाम्रो अग्रज अगुवा सर हजुर र उपप्रमुख म्याम हजुरलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
तपाईँ हामी बीच निम्त्याउन चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका अध्यक्ष एवं हामी सबैका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अगुवा आदरणीय प्रकाशदीप गैरीज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। ईश्वरलाई धन्यवाद, मसीह येशूको नाम।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र जति पनि परमेश्वरको वचन सुन्नको निमित्त, जसले पनि परमपिता परमेश्वरको नजदिक आउनको निमित्त जुन तपाईँहरूले प्रयास गरेर टाढा टाढाबाट आउनुभयो, तपाईँहरूलाई पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुरा नमस्कार गर्न चाहन्छु। जसले आज हामी स्टेजमा बसेर आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, जसले परमपिता परमेश्वरको कामलाई म असाध्यै पवित्र ढङ्गबाट परमपिता परमेश्वरको कामलाई असाध्यै असल ढङ्गबाट गर्नेछु भनेर प्रण गरेर अग्रसर रहनुहुने सम्पूर्ण प्रमुख, शाखा प्रमुख, उपप्रमुख पनि म प्रकाश गैरीको तर्फबाट शिर निहुराई नमस्कार गर्न चाहेँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यस हेम्जा शाखामा धेरै कठिन थियो, अवस्था असाध्यै कठिन थियो, तर पनि उहाँले कहिल्यै हार खानु भएन। बरु म संसारै त्यागौँला, तर परमपिता परमेश्वरलाई म त्याग्दिनँ सर। सबैले छोड्नुहोला, मेरा इष्टमित्रले छोड्नुहोला, मेरा समाजका मानिसहरूले मलाई छोड्नुहोला, मेरा समाजका वरिपरिका मानिसले पनि मलाई छोड्लान्, तर मैले परमपिता परमेश्वरलाई चाहिँ छोड्दिनँ है सर भनेर हरेक अप्ठ्याराहरूसँग जुझ्दै जुझ्दै आज यो माहौल देख्दा म आफैलाई पनि भाग्यमानी फिल गरेको छु। हाम्रो बुद्ध महर्जन अनि हाम्रो दिनेश पौडेल सर, उहाँहरूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाउँमा यहाँका सम्पूर्ण लिडरहरूप्रति पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, म मसीह येशूको नाउँमा। म सच्चै आएँ, के बिराएँ? म रुँदै रुँदै आएको थिएँ, हाँस्दै हाँस्दै फर्किएको छु, मैले के बिराएँ? मनैभरि पीडा थिए, मनैभरि बोझका पोकै पोका थिए, आनन्द हल्का भएर हिँडिरहेको छु, मैले के बिराएँ? अपशब्द बोलेर अरूलाई तुच्छ ठान्थेँ, आज अपशब्द बोल्न हुँदैन, परमपिता परमेश्वर हुनुहुन्छ भन्दै हिँडेको छु, मैले के बिराएँ? सर्वशक्तिमान परमपिता परमेश्वरसँग नम्र हुनुपर्दो रहेछ भनिरहेको छु, मैले के बिराएँ? र परमपिता परमेश्वरको नाम लिँदा कसलाई पिराएँ? सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, संसारका मानिसले तिमीलाई तुच्छ ठान्लान्, संसारका मानिसले तिमीलाई पिराउलान्, संसारका मानिसले तिमीलाई घृणा गर्लान्, तर मैले भने तिमीलाई उच्च राख्नेछु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हरेक कुरा परमपिता परमेश्वरको योजनामा हुन्छ। समाजका मानिसले घृणा गर्दैमा परमपिता परमेश्वरले घृणा कहिल्यै पनि गर्नुहुन्न। परमपिता परमेश्वरले भन्नुभएको छ, धन्य हो त्यो जसको मेरो खातिर उसलाई छिरछिर र दूर दूर अनि घृणा गरिरहेका छन्, त्यो धन्य हो परमपिता परमेश्वर भन्नुहुन्छ। धन्य हो मेरो खातिर जसले कुटाइ खाएका छन्, धन्य हो मेरा निम्ति जो समाजका मानिसद्वारा सताइएका छन्, धन्य हो मेरा खातिर निन्दित बनेका छन्, तिनलाई मैले आशिष योग्य र परमपिता मेरो महिमाको मुकुट मैले तिनीलाई दिनेछु, ईश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो परमपिता परमेश्वरको राज्य कुनै धर्म परिवर्तन गरेर होइन, कुनै वस्त्र परिवर्तन गरेर होइन, कुनै वासस्थान परिवर्तन गरेर होइन, केवल हृदयलाई परिवर्तन गरेर मात्र प्राप्त गर्न सकिन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई सुन्दर मन्दिर बनाउनुभयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो। सृष्टि मात्र गर्नु भएन, सृष्टि गर्नु अलग कुरा हो, तर उहाँले हामीलाई सन्तान बन्ने अधिकार दिनुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सृष्टि त आज यावत मानिसहरूलाई गर्नुभएको छ सृष्टि, तर सबै मानिसलाई सन्तान बन्ने अधिकार दिनुभएको छैन। सृष्टि हुनु र सन्तान बन्ने फरक कुरा हो। त्यसैले अरबौँ मानिसबाट पनि हामी परमपिता परमेश्वरको सन्तान बनेका छौँ, यो फरक कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। कति सजिलै हामीलाई हाम्रा पापहरू, हामीले नजानेका गल्ती, कमी, कमजोरीहरूलाई क्षमा गरेर, पानीले पखालेको झैँ पखालेर, हामीले गरेका कमी कमजोरी, हामीले नजानेर गरेका पापहरूलाई उहाँले क्षमा गरेर सन्तान हुने अधिकार दिनुभयो। एकमात्र परमपिता परमेश्वरलाई मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले हतोत्साहित नबन्नुहोस्। परमपिता परमेश्वरले सृष्टि त धेरै गर्नुभएको छ, तर त्यो धेरै मध्ये पनि तपाईँ हामीलाई सन्तान बन्ने अधिकार दिनुभएको छ। सन्तान हो, जो सन्तानको अधिकार स्वर्गमा छ, जो स्वर्गमा भएको अधिकार हाम्रो पनि अधिकार छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले अहिले हामी धर्म परिवर्तन गरेर परमेश्वरको महिमा पाएका होइनौँ, हामीले त विश्वास गरेर परमपिता परमेश्वरलाई प्राप्त गरेका हौँ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म हिन्दू धर्ममा छैन, म मुस्लिम धर्ममा छैन, म क्रिस्चियन धर्ममा छैन, म त मैले बनाएको मन्दिर तिमीहरू हौ, म त तिम्रो मन मन्दिरमा बसेर मैले कार्य गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई कसैले धर्ममा खोज्छ भने उसले प्राप्त गर्न सक्दैन, मलाई दीन दुखीको मन मन्दिरभित्र खोज्छ भने उसले प्राप्त गर्न सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई त्यसरी वचन दिइरहनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले भनिएको छ, यसै कारण विश्वासद्वारा तिमीहरू धर्मी ठहरिएका छौ। न त तिमीले वस्त्र परिवर्तन गरेर धर्मी ठहरिएका हौ, न त ठाउँ परिवर्तन गरेर धर्म ठहरिएका हौ, न त भोजन परिवर्तन गरेर धर्मी ठहरिएका हौ, न त कसैलाई बलि दिएर धर्मी ठहरिएका हौ, न त कसैको विरुद्धमा बोलेर धर्मी ठहरिएका हौ। केवल तिमीले मलाई विश्वास गर्यौ र मैले पनि तिमीलाई विश्वास गरेँ। जुन दिन तिमीले मलाई विश्वास गर्यौ र त्यो दिनबाट तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, त्यो दिनबाट तिमी धर्मी ठहरिएका छौ। यो संसारका पापी होइनौ तिमीहरू, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले विश्वासद्वारा धर्मी ठहरिएका हामी परमपिता परमेश्वरका सन्तानहरू आज 101 सुरुवात 3 जनाबाट भएको थियो, आज करोडौँमा परमपिता परमेश्वरले सन्तान चुनिसक्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा सन्तानहरूको बाणी, मेरा सन्तानहरूले बोलेको बाणी बाँसुरीको जस्तो होस्, मेरा सन्तानहरूले बोलेको बाणी वीणा जस्तो होस्, तर मेरा सन्तानहरूले बोलेको बाणी छाती छेड्ने बाण जस्तो नहोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि मेरा सन्तानहरूको बाणी कसैको छाती छेड्ने बाण जस्तो बन्छ भने त्यहाँ म अवश्य रुट्नेछु। मेरा सन्तानको बाणीहरू बाँसुरीका जस्ता आनन्द हुन्छन् भने, वीणाका जस्ता आनन्द हुन्छन् भने म त्यहाँ आनन्दित रहनेछु। मेरा सन्तानहरूलाई परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले प्रेम गर्नेहरूलाई मात्र चुन्नुभयो। जो हठी, जसले प्रेम गर्न जान्दैन, जो कठोर छ, उसलाई परमपिता परमेश्वरले सन्तान हुने अधिकार दिनुभएको छैन। अब उहाँहरूलाई पनि सन्तान बन्ने अधिकार दिनुहुन्छ। यो त सृष्टि भएको छ, परमपिता परमेश्वरले संसार सृष्टि गर्नुभयो, त्यो मध्ये पनि हामी धर्मी थियौँ, हामी आनन्दका थियौँ, हामी परमपिता परमेश्वरको योग्यका थियौँ। हामीलाई सन्तान चुन्ने अधिकार परमपिता परमेश्वरले दिनुभयो, सन्तान चुन्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि आज तिमी जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौ, त्यस दिनबाट तिम्रो मिलन, हाम्रो मिलन परमपिता परमेश्वरसँग भएको छ। हाम्रो मिलन कुनै विदेशी वैदेशिक मानिससँग होइन, हाम्रो मिलन कुनै ठुला बडा मान्छेसँग होइन, हाम्रो मिलन यो देशको प्रधानमन्त्रीसँग होइन, हाम्रो मिलन सृष्टिकर्ता प्रधान परमपिता परमेश्वरसँग भएको छ। अब गर्व नगर्ने, अब खुसी नहुने, अब आनन्दी नहुने। हाम्रो पिता परमेश्वर त सृष्टिका प्रधान हुनुहुन्छ, सृष्टिलाई सृष्टि गर्नेवाला प्रधान ईश्वर हुनुहुन्छ। हामी ठाँट नपल्टिने, हामी किन डराउने? आज हामी हिजोको दिनमा जुन दिन रोमी 10:9 अङ्गीकार गरेका थिएनौँ, त्यो दिनसम्म हामी डरमा थियौँ। यो खोलाको भूतले पनि लाग्छ कि, त्यो खोलाको झुम्रे मसानले पनि लाग्छ कि, त्यो माथिको खोल्सामा, कोप्चो परेको खोल्सामा लुम्रे मसान छ, त्यो मसान लाग्छ कि, ऊ त्यो ठुलो रुखमा मान्छे झुन्डिएर मरेको त्यो आत्माले सताउँछ कि, त्यो ढुङ्गामा गएर ठोकियो भने त्यो ढुङ्गाको आत्माले तर्साउँछ कि, डर त्रास जब जुन दिनसम्म थियो, जुन दिन रोमी 10:9 अङ्गीकार गरेका थिएनौँ, जुन दिन परमपिता परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गरेका थिएनौँ, त्यो दिनसम्म थियो त्यो डर, त्यो दिनसम्म थियो। जुन दिन परमपिता परमेश्वरको पुत्र सन्तान हुने अधिकार पायौँ, आज हामीसँग ती चिजहरू डराउँछन्। अनि भन्नुहुन्न, अनि भाग्यमानी होइन, अनि हामी खुसीका सन्तान होइनौँ, अनि हामी परमपिता परमेश्वरको राज्यमा कसरी काम गर्नुपर्छ? शैतानिक आत्मा, भूत आत्माहरू, नासरत मसीह येशूको नाउँमा हुकुम गर्छु, तँ यो शरीरलाई छोडेर हट भन्दाखेरि थरथर थरथर काँप्दै भाग्छ। अनि हामी परमपिता परमेश्वरको सन्तान कसरी भएनौँ? हाम्रा हातमा चिन्ह चमत्कार दिनुभएको छ। संसारका मानिसले हुनुहुन्थ्यो भने यो कुरा दिनुहुन्थेन। मैलै राख्नुपर्छ, मैलै गर्नुपर्छ, मबाट मात्रै सम्भव छ, म कहाँ मात्रै आओ, मेरो मात्रै मुख हेर, मैले जति बोल्छु त्यति मात्रै बोल, मैले जति हेर्छु त्यति मात्रै देख, मैले जति सुनाउँछु त्यति मात्रै सुन, मैले जति गराउँछु त्यति मात्रै गर्नु। परमपिता परमेश्वरले त्यो भन्नु भएन। प्रत्येकको हात हातमा मेरो शक्ति सामर्थ्य दिएको छु, खुद प्र्याक्टिकल गरेर हेर भन्नुभयो र हामीले प्र्याक्टिकल गरेर हेऱ्यौँ। र आज शैतानिक आत्माहरू थर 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 काँप्दै, म त यो बाटो भएर आएको थिएँ नि, नसक्ने रहेछु, मलाई पोल्यो, मलाई पोल्यो, मलाई जाने बाटो देऊ, अन्य भाषा नगर्देऊ, प्रार्थना नगर, म जान्छु, जान्छु। हिजोको दिनमा कसैको हातबाट जान्थ्यो? जन्मजात हामी जन्मेर आउँदा लिएको कुरा हो? होइन। जुन दिन रोमी 10को 9 अङ्गीकार गर्यौँ, जुन दिन पिता परमेश्वरलाई आत्मामा हुनुहुन्छ भनेर चिन्यौँ, त्यो दिनबाट बल्ल परमपिता परमेश्वरको चिन्ह चमत्कार कामहरू सुरु हुन थाल्यो। त्यसैले भन्नुहोस्, आज म भाग्यमानी हुँ, मेरो परमपिता परमेश्वरले मलाई जसरी चलाउनुहुन्छ, जुन योजना पिताको छ, तपाईँको योजना अनुसार मलाई चलाउनुहोस् पिता। म त तपाईँले भन्नुभएको छ, मेरो काम गर। आज रिता म्याम, रिता हो लामिछाने म्यामको गवाही सुन्दै गर्दाखेरि त्यो परदेशको ठाउँमा घर देश हुनुहुन्थ्यो, परदेश हुनुभयो, परदेशको ठाउँमा पनि त्यस्तो नराम्रो केसमा फस्नुभयो, तर उहाँ निर्दोष हुनुहुन्थ्यो। तर त्यहाँका मानिसले दोषी तुल्याउन खोज्यो, तर परमपिता परमेश्वर दोषी को हो र निर्दोषी को हो उहाँलाई थाहा थियो र उहाँले निर्दोषीलाई आफ्नो छोरो, उहाँको सन्तान मेरो छोरो निर्दोष छ भनेर निर्दोष साबित गरेर देखाउनु भयो। उहाँको बुवा, उहाँको मम्मी गएर निर्दोष देखाउनु भएन, केवल परमपिता परमेश्वर गएर निर्दोष देखाउनु भयो र आज निर्दोषको उपमा पाउनुभयो। त्यसैले परमपिता परमेश्वरका सन्तानहरू, परमेश्वर हामीलाई यस्तो दिनुभएको छ, उहाँको पुत्रको उपमा दिनुभएको छ। हामीलाई उहाँले परमेश्वरले पुत्रको उपमा दिनुभएको छ। हामी भने राक्षसी रूपमा उत्रिन खोज्छौँ, यो गलत हो। त्यसैले आजबाट परमेश्वरले हामीलाई उहाँको पुत्रको उपमा दिनुभएको छ भने हामी पुत्र जस्तै हुनुपर्छ, राक्षसको रूपमा खडा हुनु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ, तिमीले बास परिवर्तन गरेर पाएका होइनौ, तिमीले धर्म परिवर्तन गरेर पाएका होइनौ। धर्म त मानिसले बनाए, जात त मानिसले बनाए, मैले त नर र नारी बनाएँ। जुन दिन तिमीले रोमी 10को 9 अङ्गीकार गर्यौ, त्यो दिनबाट विश्वास गर्यौ, त्यो दिनबाट तिमीले नयाँ जीवनको सुरुवात पायौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा भएका छौँ, किनकि हामीले कसैलाई घुस खुवाएर परमपिता परमेश्वरको सन्तान भएका होइनौँ। उहाँको विश्वासको योजनाको थियौँ र हामीले विश्वास गऱ्यौँ। हाम्रो विश्वासको कारणले हामी परमपिता परमेश्वरको सन्तान बनेका हौँ। त्यसैले परमेश्वरको सन्तान बन्न धेरै सजिलो छ, तर परमेश्वरको सन्तान नबन्नेलाई धेरै कठिन छ। आज परमपिता परमेश्वरको सन्तानका मनहरू कस्ता छन्? आनन्दका हुन्छन्, तर परमेश्वरका आत्माहरू नपाएका मनहरू अझै पनि कठोर छन्। कसरी दबाउन पाइन्छ, कसरी कुल्चिन पाइन्छ, कसरी निमोट्न पाइन्छ, कसरी बर्बाद पार्न पाइन्छ, तर परमपिता परमेश्वरका आत्माहरू भएका कसरी उठाउन पाइन्छ, कसरी यिनलाई खडा गर्न सकिन्छ, कसरी यिनलाई परमेश्वरसँग जुटाउन पाइन्छ, कसरी यिनले ईश्वरलाई चिन्छन्, कसरी यिनको घमण्ड परमपिता परमेश्वरले तोड्न सक्नुहुन्छ। किनकि यो मन हुन्छ, संसारको मन र परमपिता परमेश्वरको मनमा धेरै फरक छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई प्रष्ट भन्नुभएको छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउनेछौ, ढोका ढकढक गरेर तिम्रो निमित्त उघारिनेछ। यदि यो ठाउँमा बुद्ध म्याडमले र बुद्ध म्यामको सरले हामीलाई निम्तो गर्नुहुन्थेन भने हामी अवश्य पनि हामी आउने थिएनौँ। उहाँहरूले हामीलाई निम्तो गर्नुभयो। मकहाँ फेलोसिप छ, वार्षिक उत्सव छ, संस्थाको लामो समयबाट वार्षिक उत्सव छ, त्यसैले त्यो वार्षिक उत्सवमा तपाईँहरू आइदिनु पर्नु भन्नुभयो। हामी आयौँ, उहाँले हामीलाई टेन्ट पाल जति सक्नुहुन्छ इज्जत गरेर राख्नुभयो। हामी आयौँ र प्रोग्राम गऱ्यौँ। त्यस्तै परमपिता परमेश्वरले हामीलाई निमन्त्रणा दिनुभयो। ईश्वरले निमन्त्रणा दिएपछि हामी उहाँको राज्यमा आयौँ। उहाँले हामीलाई मान सम्मान गरेर राख्नुभयो। मसीह येशूको नाममा हट भन्दा हट्यो, मनमा चङ्गा भयो, भला चङ्गा भयो। हामीले परमेश्वरको काम गऱ्यौँ, परमेश्वरले हाम्रो काम गर्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले ईश्वर मनमा छन्, वनमा होइन। हिजोको दिनमा हाम्रो ईश्वर वनमा हुनुहुन्थ्यो, मनमा हुनुहुन्थेन। कहिले चिलाउनेको बुट्टामा ईश्वर हुनुहुन्थ्यो, कहिले खोलाको एउटा कुनो कप्चारोमा ईश्वर हुनुहुन्थ्यो, कहिले तस्बिरमा ईश्वर हुनुहुन्थ्यो, कहिले गोबरमा ईश्वर हुनुहुन्थ्यो, कहिले गाईमा ईश्वर हुनुहुन्थ्यो, कहिले भैँसीमा ईश्वर हुनुहुन्थ्यो, कहिले कहाँ ईश्वर हुनुहुन्थ्यो। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले प्रष्ट भन्नुभएको छ, म तिम्रो आत्मामा छु, वनमा होइन, तिम्रो मनमा छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मलाई गर्व त्यहाँनिर लाग्छ, आज कमसेकम तपाईँहरूले परमपिता परमेश्वरलाई चुन्नुभयो, चिन्नुभयो, त्यही कुरामा गर्व लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीसँग धेरै मानिसहरू धेरै टाढाटाढाबाट हामीसँग उपस्थित हुनुहुन्छ। अझै पनि हामीसँग टाइम भने निकै नै छोटै छ, र पनि आज परमपिता परमेश्वरले आज हामीलाई यो ठाउँमा बोलाउनु भयो, उहाँलाई पनि करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, ती तपाईँहरूका दुईटा आँखाबाट आँसु कहिल्यै पनि नखसोस्, हर्षको आँसु खसोस्, तर भुइँसम्म पनि खस्न नपाओस्। सर्वशक्तिमान तपाईँहरूका नानी बाबु काका काकी मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परिवर्तन आओस्। आजबाट तपाईँहरूको छोरा नाति काका काकी परदेशमा हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परिवर्तन आइसक्यो भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्ते।
सर्वशक्तिमान परमात्मा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त हाम्रा अग्रज अगुवा महान परमेश्वर पिताको राज्यलाई चलाइराख्नुहुने हाम्रा महान अग्रज अगुवा सर हजुरमा पनि म एकदमै शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छु। जो हामी आत्माको एकदमै प्यासा भएर बसेका थियौँ, यो वचन स्वयं ईश्वरको योजना अनुसार सर हजुरको मुख भएर हामीलाई आवश्यक पर्ने वचन छरेर जानुभयो। फेरि पनि म सर हजुरलाई उच्च सम्मानको साथै शिर झुकाएर उच्च सम्मानको साथै नमन व्यक्त गर्न चाहन्छु। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएरै मर्छ। तर ओइलिन्न कहिले नि यो आत्मा, मर्दिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिएँ मैले मेरो परमेश्वर पितालाई। त्यही ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।